के भन्न चाहन्छु भने अलिजे भनेको चाहिँ ऊ आफ्नो देश छोडेर आफ्नो धर्मको पहिचान पनि नकाब पनि उतारेर म अब यहीसँग जिन्दगी बिताउँछु भनेर चाहिँ उसले सबैभन्दा राम्रो देश बस्न लायकको देश कुन चाहिँ छ त भनेर चाहिँ उसले नेपाल चुज गरेको क्या, नेपाल चुज गरेको हो र आयुष सिंह ठकुरलाई चुज गरे हो।
बसेको घर चाहिँ त्यो है, त्यो छ नि यो। म चाहिँ त्यहाँबाट निस्केर यहाँ आइसकेँ चप्पलमा। अब म जाँदैछु त्यो पार्कमा।
सो फाइनली म चाहिँ पार्कमा आइसकेँ है, पार्कमा आइसकेँ है। अब यहाँ गाडीको साउन्डहरू अलिअलि आउँछ होइन, तर पार्क चाहिँ यस्तै हुन्छ है। साउदी अरेबियाको पार्क, रमादान चलिरहेछ, मान्छे एउटा छैन, एक दुईजना मान्छेहरू चाहिँ यहाँ पसल खोल्न थालेछ अब। र म चाहिँ भिडियो यस्तो यस्तो ठाउँमा बनाइरहेको छु जहाँ चाहिँ मैले क्यामेरिङ गर्न मिल्छ होइन, जहाँ जहाँ भिडियो खिच्न मिल्छ त्यहीँ त्यहीँ चाहिँ मैले क्यामेरा ओपन गर्नुपर्ने हुन्छ, जहाँ पाए त्यहीँ चाहिँ खोल्न मिल्दैन। त्यही भएर म चाहिँ यो एरियामा चाहिँ, यो चाहिँ पार्क एरिया हो, यहाँ चाहिँ मिल्छ। अहिले किन मिल्छ भन्दाखेरि यहाँ चाहिँ केटीहरू छैन र यहाँ हेर्नु देख्नुहुन्छ कहीँ छ त मान्छेहरू। यहाँतिर अरबिकको बच्चाहरू खेल्दै गरेको भए अनि यतातिर केटीहरू हिँड्दै गरेको भए चाहिँ मैले क्यामेरा खोल्न मिल्दैन थियो। अहिले चाहिँ कोही छैन, म एक्लै छु, त्यही भएर चाहिँ मिल्छ भन्न चाहन्छु। रुगा लागेर गाई यस्तो बिजोग भएको छ के भन्नु। अब म यहाँनिर बस्नेछु, यहाँनिर एक्लै बस्नेछु। ल साथीहरू, म चाहिँ पार्कमा आएको छु आज चाहिँ। तपाईँहरूलाई म पार्क पनि थोरै भिजिट गराइदिन्छु। र यहाँ बसेर के कुरा गर्न मन लाग्यो भने चाहिँ हावा खाँदै होइन, एक दुईजना छोरा मान्छेहरू यस्तो मान्छेहरू रहेछन्, म छक्कै पऱ्यो हो। म त सुनेर म त यहीँ बेहोस भइदिउँ कि जस्तो लाग्यो क्या। भन्नुको मतलब कोही कोही छोरा मान्छेहरू कस्तो टाइपको मान्छे, आमामामामामा टिकटकमा त्यो ग्रुप बनाएर क्या, दुई चारजनाको ग्रुप बनाएर छोरी मान्छे दुई चारजना जोडेर केटीहरूसँग कुरा काट्दै बस्दो रहेछ। ठ्याक त्यस्तो पनि गर्ने हो? छोरा मान्छे भएर छोरा मान्छे जस्तो कुरा गर्ने हो, छोरा मान्छे भएर कसरी काम गर्ने कुरा गर्ने हो, छोरा मान्छे भएर स्ट्रगल गर्न सिकाउने हो, दुःख गर्न सिकाउने हो, बिजनेस गर्न सिकाउने हो, आफूसँग भएको ट्यालेन्ट सो गर्ने हो होइन, आफूले जानेको कुराहरू अरूलाई सिकाउने हो। आमामामा त्यो एउटा के नाम गरेको मान्छे रहेछ, टिकटकमा ग्रुप बनाउँदो रहेछ, फलोवर्स पनि राम्रै फलोवर्स देखाएको थिएँ मैले, 1 लाखभन्दा माथि नै फलोवर्स होला त्यो मान्छेको। अनि ग्रुप बनाउँदो रहेछ टिकटकमा, दुई चारजना आइमेहरू, चाँदनी ग्रुपको आइमेहरू पनि होला ला भन्नुपर्दा, दुई चारजना आइमेहरू भेला पार्ने, त्यसपछि कुरा काट्ने, अरूले कुरा काट्ने, अँ त हो त है भन्ने, त्यस्तो पनि छोरा मान्छे हुन्छ भनेको। अनि उसलाई रिस उठ्यो भने फेरि के भन्दो रहेछ भने, तेरो मसँग काण्ड आएको छ, तेरो मसँग पुरै काण्ड आएको छ, 5 मिनटको काण्ड आएको छ, भिडियो कलमा के के गरिस् सब मेरो मसँग आइपुगेको छ, मेरो म्यासेन्जरमा आइपुगेको छ, मलाई साथीहरूले पठाएको छ, लिक गरिदिउँ गरिदिउँ, अब धम्की है, कसरी सक्छ न मान्छे। म त आजको दिन जसरी बाँचिरहेको छु, भोलिको दिन योभन्दा अझै नराम्रो हुन सक्छ भन्ने पो सोध्छु त म होइन। भोलि आउने दिनहरू कस्तो आउँछ होइन, सबै दिनहरू यसरी नै पार्कमा बनाएर भिडियो बनाउन सकिन्छ त। भोलि कुन ठाउँमा होइन्छ के होइन्छ मान्छेले केही सोच्दैन। आज जसलाई गाली गर्यो भोलि गएर त्यसलाई खुट्टा ढोक्दै मलाई काम दे हजुर, मलाई सहयोग गर भन्नुपर्ने हो कि, त्यस्तो दिन नआउन सक्छ, आउँदैन भन्न सकिँदैन नि होइन। जे पनि हुनसक्छ, हाम्रो मान्छेको शरीर हो, शरीरले जतिसम्म साथ दिन्छ त्यतिन्जेलसम्म काम गर्ने हो। त्यही भएर कसैलाई नराम्रो भन्नु हुँदैन। त्यो आइमै दाई देखेर म त छक्कै परेँ। र अर्को कुरा के गर्नु पर्यो भने चाहिँ धेरै जस्तो मान्छेले चाहिँ के सोच्दो रहेछ भने अलिजे जमाली चाहिँ दुबईमा बसेको छ होइन, चुपो लाएर बसाएको छ पैसा कमाएर। दुबई ठाउँ नै त्यस्तै हो। दुबईमा बस्ने मान्छे अलिजे मात्रै होइन, सबै मान्छेहरू चुपै लागेर बस्ने, त्यो ठाउँ नै चुपो लागेर बस्नको लागि बनाएको। र विश्वमा सबैभन्दा धेरै सेफ देशहरू भनेको साउदी अरेबिया र दुबई हो। यदि कोही मान्छेहरू सेफ जग्गामा बस्न मन छ भने साउदी अरेबियामा आएर बस्छन्, तर साउदी अरेबियामा त्यति सजिलो छैन बस्नलाई, छिर्नलाई। त्यही भएर धेरै जस्तो मान्छेहरू दुबईमा गएर बस्छ। उदाहरणकै लागि हनी सिंह, इन्डियाको हनी सिंह हेर्नु न, पहिला क्यानाडा बस्थ्यो, क्यानाडा सेफ नलागेर अहिले ऊ दुबईमा बस्छ। किन बस्छ भन्दा उसलाई त्यो सेफ, उसले भनिरहेको छ दुबई सेफ जग्गा हो भनेर, त्यस्तै हो। अनि कस्तो भने अलिजेको घर होइन क्या दुबई, अलिजेको दुबई घर होइन, त्यही भएर उसले त्यो दुबईमा भएको नियम कानुनहरू फलो गर्नुपर्ने हुन्छ। त्यही भएर उसको कारणले त्यहाँको बासिन्दाहरूलाई असर पर्यो भने त्यो देशले उसलाई कारवाही गर्छ। हरेक कुराहरू हुन्छ नि हो बाहिर बस्छ। म यहाँ जसरी बसिरहेको छु साउदी अरेबियामा, ऊ पनि त्यस्तै हो क्या। मात्र फरक के भने म काम गरिरहेको छु, उसले बिजनेस गरेर बसिरहेको छ होला, ऊ फ्यामिलीसँग बसिरहेको छ, फरक यति मात्रै हो। नत्र भने त म नि साउदी अरेबिया बसिरहेको छु, पार्क हेर्नु ल। तर म यहाँ बस्दाखेरि म पार्कमा यसरी यहाँ बसिरहेको छु नि, यसरी नै हो बस्ने म। अब मैले यहाँ रुखमा गएर त्यो रुखको हाँगा भाँच्नु भएन, मैले त्यो रुखको गएर पत्ता सत्ता चुड्नु भएन। त्यो पत्ता सत्ता चुडे हाँगासँग भाँच्यो भने मलाई आएर समाउँछ, मलाई कारवाही गर्छ। त्यस्तो हो नेपालमा पो। अब भनौँ न त्यो अब जसले अलिजेलाई नराम्रो गर्ने त्यहाँ अब तिनीहरू त नेपालीहरू पनि छन् होइन, नेपालीहरू पनि हो। र जुन ग्रुप बनाएर नराम्रो गर्न खोज्छ तिनीहरू पनि नेपाली नै हो। तिनीहरूलाई पो फ्रिडम छ त। नेपालमा पो अब पावरले अब कानुन किन्न सकिन्छ, पावरले जे पनि गर्न सकिन्छ। नेपालमा उस्तै पऱ्यो भने मान्छे सकाएर पनि मान्छे भागेर नभेटिएको घटनाहरू पनि छन् होइन, बलात्कारीहरू खुलेआम घुमेको घटना पनि छ। त्यो पनि नेपाल हो त। त्यो अलिजे बसेको त दुबई हो त। अनि दुबईमा बस्दा नेपालमा बस्दा धेरै फरक पर्छ। राजा भएको देशमा बस्नु र गणतन्त्र भएको देशमा बस्नु चाहिँ धेरै फरक छ। कसरी फरक छ भन्नुहुन्छ भने चाहिँ हेर्नुहोस् ल। ए यस्तो हुन्छ राजा भएको देश। अहिले राजा आऊ राजा आऊ भन्छ नि नेपालमा, राजा भएको देश हेर ल। यो पार्क हो, यहाँ पार्कमा बस्ने ठाउँ बनाइदिएको छ मान्छेहरूले। ए यहाँनिर एउटा पनि फोहोर हुँदैन। किन फोहोर हुँदैन भन्दा यहाँनिर 24 घन्टा मान्छे घुमिरहन्छ, सफा गर्ने मान्छे। अनि यहाँतिर फोहोरहरू गर्न मिल्दैन, यो रुखहरू काट्न मिल्दैन, यहीँको सरकारले आएर काट्दै मात्रै हो। त्यस्तो हुन्छ क्या, त्यही नै हो होइन। अरू त के कुरा गर्नु। अब रमादान चलिरहेछ मुस्लिमहरूको। अब रमादानमा चाहिँ कस्तो हुन्छ भने जति पनि आफूले पाप गरेको छ, जति पनि आफूले दुःख गरेको छ, सबै मेरो अब चाहिँ दुःख नहोस्। हामीले दसैँमा भगवान्लाई मागे पुजे जस्तै हो क्या। अब अलिजे जमाली पनि अहिले ऊ त्यसै गरिरहेछ, ऊ आनन्दले रमादान गरिरहेछ। ए भगवान्, अब यो जति दुःख चाहिँ मलाई नदेऊ, अब म दुःख गर्दिनँ होइन, दुःख सहन सक्दिनँ, अब म क्लियर भएर बाँच्न चाहन्छु। त्यस्तै भन्दै बस्ने हो रमादानको बेला, त्यस्तै हुन्छ। अनि त्यही हो, अब एक दुईजना भए पो खुट्टा तान्नेहरू एक दुईजना भए पो सकिन्छ भन्नु हो। अब पुरै समय बनाएर लाग्छन् नि, के गर्नु होइन। एक दुईजना भए पो किन गरिस् भन्नु। समूह बनाएर लागेपछि अलिकति गाह्रै पर्छ क्या, हुन्छ नि। अनि समूह बनाएर लागिसकेपछि अनि जो मान्छेलाई इज्जतको डर छैन, जो मान्छेलाई समाजको डर छैन, जो मान्छेलाई कानुनको डर छैन, त्यस्तो मान्छेले समूह बनायो भने झनै गाह्रो पर्छ, झनै झनै त्यो चाहिँ झन् सहनै नसक्ने हो होइन। गति छाडेरै लागेपछि त अनि कहाँ सकिन्छ त, सक्दै सकिँदैन। त्यस्तो हो साथीहरू होइन। त्यही हो। अब आयुष सिंह ठकुरीले चाहिँ के सोचेको छ भने अब उसले सोचेको छ 2-4 महिना चुपो लागेर मेरो रिलेसन पावरफुल हुन्छ र मलाई जिन्दगीमा राम्रो हुन्छ भने म किन नसक्नु, म झगडा गर्नुभन्दा बरु दुई चार महिना साइलेन्ट बसिदिन्छु, म साइलेन्ट बसेर मेरो रिलेसन चाहिँ राम्रो हुन्छ भने म बस्छु भनेर चाहिँ उसले चाहिँ त्यसरी नै बसेको छ। अब अलिजेको रिलेसन बिग्रेको छ छैन भन्ने त तपाईँहरूले फेसबुक, इन्स्टाग्राम, युट्युबको प्रोफाइल पिक्चर हेरेरै थाहा पाउनुभयो होला। र अलिजेले पनि बारम्बार भनिरहन सक्दैन क्या, ए आयुष सिंह ठकुरी मेरो केही भएको छैन है, केही भएको छैन, त्यो दिनदिनै भन्नुपर्ने कुरा हो त, भन्नु किन पर्नु होइन। त्यहाँ गएर तपाईँले भिडियो हेर्दै थाहा भइहाल्नुहुन्छ नि। अब त्यस्तै हो। ल साथीहरू, अब मान्छेको हल्का फुल्का हलचल हलचल हुन थाल्यो। अब म पनि बिस्तारै छड्के हान्नु पर्ला जस्तो छ। मेरो रुम चाहिँ ऊ पर यो साइडतिर रुम हो, म चाहिँ यहाँ पार्कमा छु। मान्छेहरू हिँड्न थाले, म चाहिँ मान्छेहरू देखाउन मन लाग्दैन, त्यही नै हो पर्छ होइन।
सबैलाई माया गर्नुपर्छ, सबै मिलेर अघि बढ्नुपर्छ। भन्दा भन्दै म यो पुरै पार्क नै घुमिसकेँ, अब म घरतिर लागेँ। त्यही नै भन्न चाहन्छु साथीभाइहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। म फेरि बारम्बार भिडियो लिएर आउने नै छु। त्यही हो, गर्मी बढिराखेको छ। Bye bye.